म 73 वर्षको मानिस, 74-75 हुँदै अब कति समय म बाँच्न सक्छु? म कहिले पनि मर्दैन भनेर कहिले पनि सोचिनँ। मलाई मृत्यु बोध छ। जन्मपछि एक एक घन्टा हुँदै मान्छेको मृत्यु भइरहन्छ, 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 एक दिन सबै समाप्त हुनुपर्छ। यो सबै मैले बुझेको छु। तर अहिले म किन अगाडि बढेको छु भने म जुन आन्दोलनको निम्ति आफूलाई समर्पित गरेँ, आफ्नो जीवन बलिदान गरेँ, जीवनका महत्त्वपूर्ण समयहरू मैले यो आन्दोलनका निम्ति लगाएँ, आज मैले देखिरहेको छु त्यो आन्दोलन धराशायी हुँदैछ। जसले चाँडै सूर्य देख्छ त्यसैले संसार पहिले उज्यालो देख्छ। मैले देखेँ, अब म चुप लागेर बस्न हुन्न। कम्युनिस्ट आन्दोलन धराशायी भइरहेको छ र त्यस्तो अवस्थामा मैले नै निर्माण गरेको पार्टी, मैले नै निर्माण गरेको आन्दोलन धराशायी भएको मैले नै हेरिरहन पर्ने अवस्था देखिन सक्ने स्थिति सिर्जना भयो। गएको निर्वाचनमा नेकपा एमालेका विरुद्ध 5 दलीय गठबन्धनको निर्वाचन, त्यसको परिणाम तपाईहरूले देख्नु भएको छ। नेपाली काङ्ग्रेस पहिलो शक्ति। अब केही समयपछि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। यदि एकता अथवा कार्यगत एकता कम्युनिस्टहरूले गर्न सकेनन् भने या त बहुमतै प्राप्त गर्नेछ नेपाली काङ्ग्रेसले गठबन्धनबाट, नभए पनि सबभन्दा ठुलो पार्टीको रूपमा प्रतिनिधि सभा र प्रदेश सभाहरूमा स्थापित हुनेछ। त्यसको 5 वर्षसम्म नेपाली काङ्ग्रेसकै नेतृत्वमा नेपालको यी सबै संरचनाहरू रहनेछन्। त्यसपछि नेपाली काङ्ग्रेसलाई गठबन्धनको आवश्यकता पर्ने छैन दोस्रो निर्वाचनमा। मैले यो सबै अनुमान गरेँ। अब यो स्थितिलाई परिवर्तन नगर्ने हो भने हामीले त्यो काल, त्यो खण्ड हामी देख्छौँ। त्यस भएर मैले नेपाली काङ्ग्रेसको नेतृत्वमा यो देश अगाडि बढ्छ, समृद्धि प्राप्त हुन्छ भनेर भन्ने विश्वास मैले गर्न सकिनँ। कम्युनिस्टहरूले अगाडि बढ्नुपर्छ र टुटेका फुटेका यस्ता कम्युनिस्टहरू होइन, एकीकृत भएको कम्युनिस्ट आन्दोलन अगाडि बढ्नुपर्छ, एकीकृत भएको कम्युनिस्ट पार्टी अगाडि बढ्नुपर्छ। यो हाम्रो पार्टीको एकमात्र उद्देश्य त्यही छ। हामीले आगामी 3 महिनासम्म यस सम्बन्धमा निकै गम्भीर रूपमा आफ्ना प्रयत्नहरू अगाडि बढाउनेछौँ र पार्टी एकता अथवा कार्यगत एकता हुन सकेन भने हामीले के गर्ने हो त्यो अघि प्रेस विज्ञप्तिमा मैले भनिसकेको छु।